के तपाईँ पनि जीवन जबरजस्ती अगाडि बढाउने कोसिस गर्दै हुनुहुन्छ? हरेक कुरा आफ्नो नियन्त्रणमा ल्याउन खोज्दा थकित महसुस भइरहेको छ? के तपाईँलाई कहिलेकाहीँ लाग्छ, म जतिसुकै मेहनत गरौँ तर मेहनत गरे अनुसारको सफलता नै पाउँदिन? यदि हो भने तपाईँ एक्लो हुनुहुन्न। आज मैले तपाईँको लागि एउटा यस्तो पुस्तक लिएर आएको छु जसले तपाईँलाई सिकाउँछ कि कुनै पनि कुरालाई जबरजस्ती नगर्नुहोस्, यसलाई उसकै स्वभावमा बग्न दिनुहोस्। तपाईँले चाहेको कुरा आफै ल्याइदिनेछ। किताबको नाम हो Don't Force It by Justice। यो केवल एउटा पुस्तक मात्र होइन, यो एउटा विचार हो, एउटा यस्तो बाटो जहाँ तपाईँ सफलता बल गरेर होइन, सहज तरिकाले पाउन सक्नुहुन्छ। भिडियो अन्तसम्म हेर्नुहोला, किनभने यस यात्राले तपाईँको सोचाइ बदल्न सक्छ र सायद तपाईँको जिन्दगी पनि बदल्न सक्छ। एकदमै गहिरो तर सरल यात्रातर्फ लागौँ। पहिलो अध्यायले भन्छ, कुनै पनि बेला हामीलाई अचानक कसैले केही कुरा भन्यो भने त्यसको प्रतिक्रिया दिनेतर्फ लाग्छौँ, तर वास्तवमा त्यो समयमा उनलाई झट्टै प्रतिक्रिया नदिएर शान्त बस्ने हो भने हामीले कतिपय कुरामा द्वन्द्व हुने कुराबाट बच्न सक्छौँ। अर्को हो नराम्रो व्यवहारहरू। आम स्वभावहरू उजागर गर्दा जसले सफलतालाई पनि नष्ट गरिरहेको हुन्छ। हामीले हाम्रो बानीले गर्दाखेरि कतिपय कुराहरू हामीले पाइसकेको पनि गुमाउनु पर्ने अवस्था हुन्छ। कुनै पनि एउटा व्यवसायीले म जित्न सक्छु भनेर अडान लिएर कुनै पनि कम्पनीमा म एक्लै काम गर्छु भन्यो भने उसले पक्कै पनि सफलता प्राप्त गर्न सक्दैन। उनलाई टिमको जरुरत पर्छ र हर कोही आफ्नो स्थानमा महत्त्वपूर्ण हुन्छ भन्ने कुरा बुझ्न जरुरी हुन्छ। अर्को हो माफीको शक्ति। हामीलाई लाग्छ माफी माग्नाले सानो होइन्छ, तर वास्तवमा माफी एउटा सानो शब्द भए पनि यसले धेरै सम्बन्ध टुट्नबाट जोगाउँछ। कहिलेकाहीँ आफूले I'm sorry भन्न पनि सिक्नुपर्ने हुन्छ। यसले मानवता त झल्काउँछ नै, साथसाथै तपाईँको बिग्रिन लागेको कामलाई पनि बनाउने प्रेरणा दिन्छ। अध्याय 4ले भन्छ भविष्य केन्द्रित। यो अध्यायले भन्छ कि तपाईँको अगाडि तपाईँले कस्तो प्रस्तुति दिनुहुन्छ, यसले तपाईँको भोलिलाई निर्धारण गर्छ। यो प्रश्नले तपाईँलाई मनोबल बढाउन र सुधार गर्न सजिलो बनाउँछ। अध्याय 5 हो सुन्नु र विचार गर्नु। कतिपय मानिसको बानी हुन्छ कुनै पनि कुरालाई पुरा नसुनिकन आफ्नो प्रतिक्रिया दिने। यदि त्यस्तो बानी छ भने आजैबाट सुधार्नुहोस्, किनकि पुरै नसुनिकन दिएको प्रतिक्रिया तपाईँका लागि हानिकारक हुन सक्छ। जो मान्छेले धेरै सुन्छ, ज्ञान पनि धेरै प्राप्त गर्ने अवसर पाउँछ। जो मान्छे धेरै बोल्छ, उसले गल्तीमाथि गल्ती गरिरहेको हुन्छ। त्यसैले आफू कम बोल्नुहोस्, धेरै सुन्नुहोस्। अध्याय 6ले भन्छ आभार र संवाद। सधैँ तपाईँले फेरिरहनु भएको सास, तपाईँले आज लगाइरहनु भएको पोसाक, तपाईँले पाउनु भएको जीवनप्रति सधैँ कृतज्ञ हुन सिक्नुहोस्। तपाईँको जिन्दगीमा खुसी काहीँ न काहीँबाट आइरहेको हुन्छ। त्यो कुरालाई तपाईँले ब्लेस दिन सक्नुहोस्। तपाईँले धन्यवाद भन्न सिक्नुहोस्। एउटा सानो धन्यवादले तपाईँको जीवन सहज बनाउँछ, सम्बन्धहरू सुमधुर बनाउँछ, एकअर्कामा भरोसा बढ्छ। अध्याय 7ले भन्छ फलोअप र निरन्तरता। कुनै पनि कामलाई हामीले अलिकति गरेर छोड्यौँ भने त्यसबाट पक्कै पनि हामीले उपलब्धि पाउँदैनौँ, तर कुनै पनि कामलाई हामीले निरन्तरता दियौँ भने थोपा थोपा मिलेर सागर बने जस्तै पक्कै पनि एक दिन हामीले सफलता प्राप्त गर्न सक्छौँ। उनले भन्छन्, आफूले आफूलाई 6वटा प्रश्न सोध्नुहोस् र स्वयं मूल्याङ्कन गर्नुहोस्। म को हुँ? मैले आज के गरेँ? मैले भोलि के गर्नुपर्छ? म कहाँ छु? आफूले आफूलाई स्वयं मूल्याङ्कन गर्न सिक्नुहोस्। अध्याय 8ले भन्छ परिवर्तनका नियमहरू। आफूमा भएको कमजोरीलाई स्वीकार्न सक्नुहोस् र स्वीकारोक्तिपछि मात्रै तपाईँले आफूमा भएको कमजोरीलाई मनन गरेर त्यो कमजोरी सुधार्न सक्नुहुनेछ। समग्र कथाले भन्छ, यो पुस्तक कुनै नीतिगत सूची होइन, यो एउटा भावनात्मक यात्राको कथा हो, जहाँ हामी हाम्रो पहिचान, भावना, प्रतिक्रिया र संवादका बीच हुने क्षमतामा सुधार गर्न सक्छौँ। तपाईँको मानसिक सक्रियता, आभार, सचेत प्रश्नहरू र सन्तुलित प्रतिक्रियाको प्रतिनिधिले तपाईँको जीवन र कार्यस्थलमा स्थायी परिवर्तन ल्याउन सक्छ। धन्यवाद साथीहरू, तपाईँले आजको यो भिडियो अन्तसम्म हेर्नुभएकोमा। हामीले आज चर्चा गरेका छौँ don't force it पुस्तकका गहिरा जीवन बदल्ने सन्देशहरू। यहाँ जबरजस्ती होइन, सहजताको लयमा बाँच्न सिकाइन्छ। जीवनमा सबै कुराहरू बल प्रयोग गरेर हुँदैनन्। कहिलेकाहीँ रोकिनु, बुझिनु र चुप लाग्नु नै सफलताको असली सुरुवात हुन सक्छ। अब प्रश्न तपाईँलाई हो, के तपाईँ पनि आफ्ना विचार, प्रतिक्रिया र व्यवहारलाई अबदेखि सहजताका साथ परिवर्तन गर्न तयार हुनुहुन्छ? के तपाईँलाई आफ्नो जीवनमा जबरजस्ती होइन, फ्लो ल्याउन तयार हुनुहुन्छ? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। कमेन्टमा लेख्नुहोस् कुन अध्यायले तपाईँको मन छोयो र अझ यस्ता गहिरा किताबका सारहरू भविष्यमा पनि पाउन चाहनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अबको यात्रामा जबरजस्ती होइन, जिउने सहज प्रवाह रोजौँ। पुनः भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय जीवन।